अहिले मात्रै भर्खरै प्रधानमन्त्रीसँग गएका, प्रधानमन्त्रीसँग नगए पनि उहाँको कार्यक्रममा जाने भनेर गएका मान्छेहरू फर्केका छैनन् भन्ने कुराहरू अहिले पुष्टि भइसकेको छ।
सम्बन्धित ठाउँ भनेको कुन ठाउँ हो, कसको ठाउँ हो? अडियोमा भनिएको भाग को हुन्? दुई तिहाई भनेको मिलिजुली भाग खानलाई हो। कसको प्रश्रय, कसको तागत, कस्तो संस्कार, के फरक भयो यी सबै वर्षहरूमा? जनताले के पाए सम्मानीय सभामुख महोदय?
कर्मचारी सरुवामा 78 लाख डिल गरेका भन्ने समाचारहरू बाहिर आइरहेका छन्। यो विषयमा के भएको हो, सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदमा जानकारी गराउन अनुरोध गर्न चाहन्छु सभामुख मार्फत।
नेपाल सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले सदनलाई जानकारी दिनको लागि म सम्माननीय सभामुखज्यू मार्फत गम्भीर ध्यान आकर्षण गराउँदछु।
सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न पनि दिन्न। यो जुनीमा त के अर्को जुनीमा पनि चित्रगुप्ताको अगाडि उभिएर जवाब दिन्छु। सभामुख महोदय, हामीलाई अर्को जुनी र चित्रगुप्ताको विश्वास छैन। त्यसैले सरकारको तर्फबाट यो सार्वभौमिक संसदमा सत्य तथ्य जवाब चाहियो।
आज नेपाली जनताले बाचा होइन जवाफदेहिता चाहेका छन् भन्ने कुरा सम्मानित सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
भ्रष्टाचारीको अनुहार हेर्दिन भन्दै सुशासनको नारा लगाउने प्रधानमन्त्री के गर्दै हुनुहुन्छ?
सम्मान्य सभामुख महोदय, अहिले आजका मिडियाहरूमा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रीज्यू र भूमि व्यवस्था मन्त्रीले कर्मचारी सरुवामा 78 लाख डिल गरेका भन्ने समाचारहरू बाहिर आइरहेका छन्। यो विषयमा के भएको हो, सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदमा जानकारी गराउन अनुरोध गर्न चाहन्छु सभामुख मार्फत र यसको छानबिन गरेर दोषी जोसुकै होस् उसमाथि कडाभन्दा कडा कारबाही गरियोस् र भन्ने आग्रह गर्न चाहन्छु। अन्यथा सरकारको एक वर्षको उपलब्धि यही हुनेछ भन्ने कुरा पनि राख्न चाहन्छु।
अहिले मात्रै भर्खरै प्रधानमन्त्रीसँग गएका, प्रधानमन्त्रीसँग नगए पनि उहाँको कार्यक्रममा जाने भनेर गएका मान्छेहरू फर्केका छैनन् भन्ने कुराहरू अहिले पुष्टि भइसकेको छ। यसको छानबिन गरौँ। संसदीय छानबिन समिति बनाउनका लागि यो सरकार किन डराएको छ, यसको छानबिन होस्। संसदीय छानबिन समितिको माग हामी राप्रपा गर्छौँ र अहिले भिजिट भिसा प्रकरणमा जबसम्म यो संसदीय छानबिन समिति बन्दैन, जबसम्म यो भिजिट भिसा प्रकरणले न्याय पाउँदैन, तबसम्म यो सभाले पनि।
सम्मानीय सभामुख महोदय, हामीले उठाउँदै आएको विषय स्पेनको सेभियाको केसले झन पुष्टि भएको छ, कति महत्त्वपूर्ण छ, कति सान्दर्भिक छ र औचित्यपूर्ण छ भनेर। सबैभन्दा दुःखको कुरा चाहिँ सदनमा यत्रो आन्दोलन हुँदै बेला पनि तस्करहरूलाई न डर छ, न भय छ, न सङ्कोच। कसको संरक्षण, कसको अकर्मण्यताले गर्दा यस्तो आँट मानव तस्कर र स्मग्लर्सहरूमा पलाएको हो। सदनको गरिमा त निलो रिबनमा भन्दा यसमा खोज्नु पर्ला सभामुख महोदय। देशको उच्चतम निकायको गरिमा कसले खसालेको छ र कसरी? पक्कै पनि फागुन 2078 सालमा बनेको भिजिट भिसा र सोबाट सृजित समस्या तथा समाधानका उपायहरू सम्बन्धमा सिफारिस गर्न गठित कार्यदलको अध्ययन प्रतिवेदन, यो अध्ययन प्रतिवेदन जसमा अहिलेको जस्तो विभिन्न मन्त्रालयहरूबाट सहसचिवहरूको जम्बो टोली थियो, त्यो प्रतिवेदनले गृह मन्त्रालयको कुन कुनामा धुलो बटुलेर बसेको छ। त्यसैले त हामीले संसदीय छानबिन समितिमा आएका हौँ वा उच्चस्तरीय आयोगमा आएका हौँ। फेरि पनि त्यस्तै कार्यदल बनाएर सरकारले कसको आँखामा छारो हालेको? किन डराएका छैनन् तस्करहरू? सेभियाको केसले त त्यही देखाउँछ। सभामुख महोदय, भ्रष्टाचारीको अनुहार हेर्दिन भन्ने सुशासन आयोगका प्रमुखको पनि आज हामी जवाफ चाहन्छौँ। तपाईँलाई थाहा थियो कि थिएन यो प्रतिवेदनको बारेमा? र मन्त्रीमण्डलको अर्को काण्ड, कास्कीको मालपोत कार्यालयमा को पठाउने भन्ने बारे सेटिङ, जिल्लाको भूमि आयोगका अध्यक्षहरूमा सेटिङ, किन भूमि विधेयक फास्ट ट्र्याकबाट पास गर्न खोजे त? अब त बुझ्यौ नि, आफू अनुकूल मान्छे, आफू अनुकूल कानुन, एउटा मन्त्रीले अर्को मन्त्री पोलेको छ, यसको छानबिनको हामी माग गर्छौँ। सम्बन्धित ठाउँ भनेको कुन ठाउँ हो, कसको ठाउँ हो? अडियोमा भनिएको भाग को हुन्? दुई तिहाई भनेको मिलिजुली भाग खानलाई हो। कसको प्रश्रय, कसको तागत, कस्तो संस्कार, के फरक भयो यी सबै वर्षहरूमा? जनताले के पाए सम्मानीय सभामुख महोदय? यो सबै प्रश्न अहिले पनि हाम्रो आन्दोलन जारी छ। संसदीय समिति त चाहिन्छ चाहिन्छ। सम्मानीय सभामुख महोदय, धन्यवाद।
सम्मान्य सभामुख महोदय, निकै ठुलो हुङ्कारसहित गठन भएको सरकारले एक वर्ष पुरा गरेको छ। संविधान सरकार यस बीचमा संविधान संशोधनको चर्चा त हुन छोडिसक्यो। सरकारको आर्थिक विकासको मोडलको बारेमा त सदन उदाङ्गो भइसकेको पनि छ। अनियमितताको ढाकछोप गर्नु सरकारको नीति र नियमित कार्य जस्तै चाहिँ देखिन्छ। जनसरोकारका विषयहरूप्रति सरकार बेखबर बन्दै गइरहेको छ। उल्टो सरकार राज्यका सबै अङ्गहरू निकायहरूलाई आफ्नो प्रभावमा पारेर आफ्ना स्वेच्छाचारी कदमहरूलाई ढाकछोप गर्ने, पुष्टि गर्ने कसरत गरिराखेको छ।
सम्माननीय सभामुख महोदय, समाचार अनुसार स्पेनमा आयोजित प्रधानमन्त्री नै सहभागी हुनुभएको कार्यक्रममा फेरि मानव तस्कर जस्तो जघन्य अपराध भयो, जसले देशको छविमाथि अन्तर्राष्ट्रिय मञ्चमा गम्भीर प्रश्न उठाएको छ। यसमाथि सत्य तथ्य छानबिन गरियोस् र दोषीलाई कारवाही गरियोस्। साथै सुशासनको लागि भन्दै बनेको सरकारको छातीमा फेरि कुशासनको तकमा थपिएको छ। सामान्य प्रशासन मन्त्री र भूमि सुधार मन्त्रीको बारेमा सर्वत्र मिडियामा आएको कुरा के हो? सभामुख महोदय, मलाई राम्रोसँग स्मरण छ, यही गरिमामय संसदमा सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न पनि दिन्न। यो जुनीमा त के अर्को जुनीमा पनि चित्रगुप्ताको अगाडि उभिएर जवाब दिन्छु। सभामुख महोदय, हामीलाई अर्को जुनी र चित्रगुप्ताको विश्वास छैन। त्यसैले सरकारको तर्फबाट यो सार्वभौमिक संसदमा सत्य तथ्य जवाब चाहियो। यो भ्रष्ट सरकारले संसदमा सङ्ख्याको आधारले त जित्ला, हेक्का रहोस्, जनताको मन निरन्तर हारिराखेको छ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, विभिन्न विकसित मुलुकका विभिन्न कार्यक्रममा कतिपय सरकारी कर्मचारी, राजनीतिज्ञ, खेलाडी, कलाकार, व्यवसायी, पत्रकारहरू जाने कुरा स्वाभाविक छ। विदेशी मुलुकले भिजा अप्रोच गरेका व्यक्तिलाई भिजा दिने कि नदिने भनेर नेपाल सरकारलाई सोध्ने गर्दैन। तर अहिले केही गैर सरकारी संस्थाहरूले असम्बन्धित व्यक्तिलाई विदेशी कार्यक्रमहरूमा पठाउने गरेको समाचार निकै संवेदनशील छ। यदि त्यस्तो हो भने कुन संस्थाले आफ्नो संस्थाको आर्थिक लाभका लागि होस् या संस्थाको दुरुपयोग गरेर व्यक्तिगत लाभका लागि होस्, यस्तो गरेको छ भने राज्यका निकायहरू मार्फत छानबिनको दायरामा ल्याइनुपर्छ र दोषीलाई कारबाहीको विषय बनाइनुपर्छ। आज राज्यका निकायहरू कमजोर हुने र निष्प्रभावी भएका हुन् कि भन्ने प्रश्नबाट सरकारको विशेष ध्यान जानुपर्छ। आज नेपाली जनताले बाचा होइन जवाफदेहिता चाहेका छन् भन्ने कुरा सम्मानित सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
यति बेला बजारमा 2/3 बहुमतको सरकारको बडो चर्चा छ सभामुख महोदय। म सभामुख महोदय मार्फत भ्रष्टाचार र मन्त्रीहरूको बिचको सम्बन्ध के हो सभामुख महोदय, यो स्पष्ट हुन चाहन्छौँ, यो एउटा माग राख्न चाहन्छु।
हाल हाम्रो देशका विभिन्न सञ्चार माध्यमहरूमा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका माननीय मन्त्री र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका माननीय मन्त्रीको घुस डिल विषयका समाचारहरू आएका छन्। ती समाचारहरूबारे नेपाल सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले सदनलाई जानकारी दिनको लागि म सम्माननीय सभामुखज्यू मार्फत गम्भीर ध्यान आकर्षण गराउँदछु।
केही पत्रपत्रिका र सामाजिक सञ्जालमा मान्य सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले कास्कीको तत्कालीन मालपोत कार्यालय प्रमुखको सरुवा रोक्न र कास्कीको भूमि आयोग अध्यक्ष नियुक्त दिलाउने गरी 78 लाख घुस डिल गरेको घटना आएको पनि केही दिन भइसकेको छ। यो प्रकरणमा माननीय भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको पनि नाम मुछिएको छ। दुई दुईजना माननीय मन्त्रीहरूको नाम यति गम्भीर भ्रष्टाचार प्रकरणमा मुछिँदा समेत सरकार मौन छ। भ्रष्टाचारीको अनुहार हेर्दिन भन्दै सुशासनको नारा लगाउने प्रधानमन्त्री के गर्दै हुनुहुन्छ? यो प्रकरणको सत्य तथ्य छानबिन र दोषी उप कडा कारबाहीको लागि म सम्माननीय सभामुख महोदय मार्फत जोरदार माग गर्दछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य ज्ञानेन्द्र बहादुर कार्की।
सम्माननीय सभामुख महोदय, वर्षायाम सुरु भइसकेको छ। यो वर्ष पनि बाढीको उच्च जोखिमको पूर्व अनुमान छ। यो बाढीबाट नेपाली नागरिकलाई सुरक्षित गर्नका निमित्त सरकारको ध्यान आकृष्ट गर्दै म मेरो निर्वाचन क्षेत्र सुनसरीको श्रीलङ्का टापु, जहाँ करिब 2000 घर परिवार छन्, त्यो टापुलाई कटानबाट जोगाउन, बाढीबाट जोगाउन र डुबानबाट जोगाउनका लागि समुचित प्रबन्ध गर्नका निमित्त सम्माननीय सभामुख मार्फत म सरकार र सम्बन्धित निकायको ध्यान आकर्षण गर्दै माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।